ओम गुरु परमात्मने नमः। ओम विशुद्धाय नमः। चरित्र विज्ञान। पीठौँको बलले उत्तानो परी गरिने चार आसनहरू। ब्याकवाइज पोस्टर्स। 20 हृदय स्तम्भासन, स्ट्रङ हर्ट पोज। यस आसनको अभ्यासबाट मुटु स्तम्भ अर्थात् खम्बा समान बलियो बन्दछ। त्यसैकारण यस स्थितिलाई हृदय स्तम्भासन नामले पुकारिएको हो। रोगको आकस्मिक भयबाट मुटुलाई बचाई त्यसलाई स्वस्थ र सुरक्षित राख्न यसले ठूलो भर थेक गर्दछ। यो आसन झन्डै झन्डै नौकासनसँग मिल्दोजुल्दो देखिन्छ, तर नौकासनमा शरीरको सन्तुलन नितम्बले गर्दछ भने यसमा शरीरको सन्तुलन पिठ्यौँले गर्दछ। विधि: उत्तानो परेर लम्पसार सुत्ने र दुवै हात कैँची पारेर शिरमा पछाडि राख्ने, खुट्टा सँगसँगै राख्ने, पूरक गर्दै शिर तथा दुवै खुट्टालाई साथ साथै लगभग एक बित्ता मात्र माथि उचालेर राख्ने र भित्री कुम्भकमा अड्ने। ध्यान रहोस्, शिर उठाउँदा गर्दन मात्र मोडियोस्, कुम होइन, र च्यापुलाई छाती माथिको हड्डी कण्ठकूपमा टसाइयोस्। अब रेचक गर्दै पूर्व अवस्थामा बिस्तारै फर्किने। लाभ: यो आसन मुटु दुख्ने, हार्ट एटेक, निसास्सिने, नर्भस हुने र अकारण डराइने समस्यामा उपयोगी छ। साथै विधिपूर्वक यसको नियमित अभ्यासले उच्च रक्तचाप, छारे रोग, भाउ नहुने र मूर्छा पर्ने शिकायतहरू पनि समाप्त हुन्छन्। 21 नौकासन, बोट पोज। जसरी डुङ्गाको बीचको भाग अलि तल बसेको हुन्छ र दुवै छेउका भागहरू अलि माथि उठेका हुन्छन्, त्यसैगरी यस आसनमा पनि टाउको र खुट्टालाई केही माथि उठाइन्छ। पिठ्यौँ तल धसिएको जस्तो देखिन्छ। यस आसनको आकृति डुङ्गा जस्तै मिल्दोजुल्दो देखिने हुनाले यसलाई नौकासन भनिन्छ। विधि: उत्तानो परेर लम्पसार सुत्ने, दुवै हात दुवै तिघ्रामा माथिपट्टि राख्ने, पूरक गर्दै टाउको सहित जिउ र दुवै खुट्टालाई नितम्ब फिला अर्थात् हरको मात्र सहारामा डुङ्गा आकृतिमा उठाएर राख्ने। यसरी उठ्दा जिउ र खुट्टाको भाग जमिनबाट समान दूरीमा लगभग एक हात जति उठोस्। दुवै हात घुँडामा राख्ने, खुट्टा तनक्कसँग तन्किएको र अनुहार सिधा आकाशतर्फ हुनुपर्छ। यसो गर्दा पेटमा अनायास कम्पन पनि हुन सक्छ, जो प्राणको कम्पन हो। अब रेचक गर्दै पूर्व अवस्थामा बिस्तारै फर्किने। लाभ: ठूलो भुँडी भएकाहरूलाई नौकासन रामबाण सरह छ। यसले पेटमा थुप्रेको अनावश्यक बोसोलाई पगालिदिन्छ र पेटलाई सामान्य र स्वस्थ आकारमा फर्काउँदछ। पेट र पुट्ठाको थलथलोपना र कुरूपता हटाई त्यसलाई चुस्त दुरुस्त राख्दछ। साथै यसको नियमित रूपबाट अभ्यास गर्ने व्यक्तिमा गानागोला, वायुगोला, कोख दुख्ने, आउँ, कब्जियत र पखालाको शिकायत रहँदैन। 22 पवन मुक्तासन, विन्ड इलिमिनेटिङ पोज। नामबाटै यस आसनको विशेषता थाहा हुन्छ। पेटको दूषित वायुबाट रोगीलाई मुक्त गराउने हुँदा यसलाई पवन मुक्तासन भनेको हो। यसको अर्को अर्थ शरीरलाई वायु जस्तै हल्का बनाउनु पनि हो। विधि: उत्तानो परेर सुत्ने र दुवै घुँडालाई सँगसँगै दोबारेर पेटमा राख्ने। अब दुवै हातलाई नली खुट्टा केही माथिमा कैँची पारेर बाँध्ने र भित्री कुम्भकमा त्यसरी नै अडिरहने। लामो रेचक गर्दै शिरलाई उठाउँदै ठिक घुँडामाथि लगेर राख्ने र बाहिरी कुम्भकमा अड्ने। यसरी एउटै डल्लो पारी बस्दा मिलाएर अघि पछि हल्लिन पनि सकिन्छ। अब पूरक गर्दै पूर्व अवस्थामा फर्किने र केही बेर भित्री कुम्भक गरी हात फुकाउँदै सामान्य हुने। लाभ: दूषित वायु र मलको निष्कासन गराउन तथा श्वासको दुर्गन्ध हटाउनमा पवन मुक्तासन विशेष रूपबाट लाभकारी छ। चक्रासन व्हील पोज। यो आसन गर्दा शरीरको आकृति चक्र जस्तै गोलो देखिने भएकोले यसलाई चक्रासन भनिएको हो।
विधि: उत्तानो परी सुत्ने, दुवै हात हत्केलालाई काँध सँगसँगै जमिनमा टेकाएर राख्ने। अब दुवै हात एवं खुट्टाको बलमा सम्पूर्ण शरीरलाई जमिनमाथि उचाल्ने। सन्तुलन धारण गर्दै दुवै हात र खुट्टा एक दोस्रोको नजिक नजिक सार्दै ल्याउने, साथसाथै जिउ पनि उचाल्दै लग्ने। यसरी अडिँदा दुवै हात र खुट्टालाई यथासम्भव सिधा पार्दै नखुम्चाइकन पाङ्ग्रा आकृतिमा अडिने। श्वासलाई आफ्नो सुविधा अनुसार चलाउने। ध्यान सन्तुलनलाई कायम गर्नेतर्फ मात्र केन्द्रित गर्ने। समयावधि 45 देखि 60 सेकेन्ड वा क्षमता अनुसार हुन सक्छ। पूर्व अवस्थामा फर्किनु पर्दा हात र खुट्टालाई खुम्च्याउँदै पहिले ढाड जमिनमा टेकाउने अनि मात्र सामान्य हुने। लाभ: चक्रासनबाट ढाड कुप्रिने समस्याको निराकरण हुन्छ। सङ्कुचित र छाती सानो भएकाहरूलाई यसबाट चौडा र प्रष्ट राख्न मद्दत पुग्दछ। वृद्धहरूका लागि पनि यो त्यति नै उपयोगी छ। यसबाट नस नाडीको दुर्बलता, अङ्गहरूको जलन, पीडा र शारीरिक कठोरता समाप्त भएर जान्छ। चयापचय र निष्कासन क्रिया, मेटाबोलिज्म प्रोसेस सुव्यवस्थित रहन्छ। कर्मेन्द्रियको शक्ति उन्नत एवं स्वस्थ बन्दछन्। ओम शान्तिः शान्तिः क्रमशः।